नमस्कार सबैलाई। आज फेरि हामीले अर्को एकदमै इम्पोर्टेन्ट र मोस्ट वर्किङ स्ट्र्याटेजी जुन चाहिँ हामीले नेप्से र सेक्टरमा मात्रै हेर्छौँ। जस्तै नेप्से डाउन ट्रेन्डमा हुँदाखेरि पनि हामीले सेक्टरमा चाहिँ एक्ट गर्न मिल्छ यदि यो स्ट्र्याटेजी फिट भयो भने है। यसलाई सेक्टर रोटेसनको रूपमा पनि लिन सकिन्छ। यो स्ट्र्याटेजी चाहिँ हामीले आज अलिकति ब्रिफली, किनभने यो मैले प्राइभेट स्टुडेन्टहरूलाई पढाउँदै आएको कुरा हो यो। अब यसलाई चाहिँ मैले अलिकति ब्रिफली, किनभने यो एक हप्ता लागेको लाग्ने चिज हो, तर यहाँ चाहिँ अब एउटा भिडियोमा समेट्ने मैले प्रयास गर्दैछु, किन भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट र म सेक्टरमा पनि देखाइदिन्छु, मेनली हाइड्रो पावर होइन, अरू अरू सेक्टर भ्याइयो भने म अरू सेक्टरमा पनि देखाइदिन्छु कसरी काम गर्छ होइन, एकदम सटिक लजिकल है, जस्ट क्यान्डल मात्रै हेरेर है। त्यो स्ट्राटेजीको बारेमा कुरा गर्दैछु। यसमा चाहिँ हामीले पहिला अर्डर वेब भन्ने नयाँ कन्सेप्ट होइन इन्ट्रोड्युस गर्नुपर्छ। जस्तै हजुरले इलियट वेब सुन्नुभयो होला, त्यस्तै अर्डर वेब है बेस्ट, इलियट वेबभन्दा 1000 टाइम्स बेटर वेब हो यो। यसलाई कसरी हेर्ने भन्ने कुराहरू अलिकति म थ्योरीमा भनिदिइहाल्छु। जस्तै मैले यहाँ लेखेको छु टुडेज टपिक्स भनेर। हाम्रो एक नम्बरमा हामीले पढ्ने अर्डर वेब हो, ब्लू लाइन हो अनि एमएसएस हो है। एमएसएस भनेको मार्केट स्ट्रक्चर सिफ्ट, जसमा हामीले 0, 50, 100% रुल लगाएर नेप्से र सेक्टरमा हेर्छौँ है। एकदमै इम्पोर्टेन्ट, कुन बेलामा तपाईँको लगभग 90% माथि सेक्टरहरूमा एकुरेसी देखिएको यो कन्सेप्ट हो यो अर्डर वेबबाट एमएसएस हेर्दाखेरि है। त्यस कारण यो कुरा चाहिँ हामीले अलिकति ब्रिफली पढौँ र यो कुराहरू बुझ्नको लागि या बुझेन भने फ्रीमा तपाईँको यो हाम्रो ग्रुप छ, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर ग्रुपमा जोइन भएर के बुझेन त्यो बारेमा सोध्नुभयो भने फेरि अर्को भिडियोमा म समेट्ने प्रयास गर्नेछु। ल अगाडि बढौँ है त। अब जस्तै अर्डर वेब, अब वेब भनेको सबैलाई थाहा छँदैछ, माथि गएको मार्केट तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, यो होइन simple low low lower high lower low अथवा higher high higher low higher high. अब अर्डर वेब भनेको के होइन, अर्डर वेब भनेको अर्डर ब्लक वेब। जस्तै हाम्रो माथि गएको मार्केटलाई रातो क्यान्डलले रोक्यो, यो अस्ति पढिसक्यो, फेरि माथि गयो, यहाँ के भयो हेरौँ त, यहाँ माथि गयो, तल आयो, माथि गयो होइन। अर्डर ब्लकको आधारमा हेर्ने वेबलाई हामीले के भन्छौँ, अर्डर ब्लक वेब है। क्लियर कट, एकदमै एकदमै बेस्ट। यो आजसम्म यो हजुरले यो सुन्नुभएको पनि थिएन, कसैले भनेको पनि छैन र यो तरिकाले आजसम्म कसैले नेप्से सेक्टरमा टेस्ट गरेको पनि छैन, मै हो पहिलो व्यक्ति है। त्यस कारण हेर्नुहोस् राम्रोसँग के हो। अब यसमा हामीले के हो, सिम्पल अर्डर ब्लकहरू हेरेर वेब बनाउने हो यसरी होइन। अनि यो वेबको आधारमा हामीले एमएसएसलाई के गर्ने हो, डिफाइन गर्ने हो। ल त्यो कुराहरू चाहिँ म हजुरलाई सिधै चार्टबाट देखाइदिइहाल्छु, किनभने चार्टबाट नै क्लियर हुन्छ सबै कुराहरू होइन। ल हेरौँ, नेप्सेमा छ होइन। जस्तै म अलिकति यो ब्रिफ गर्ने के अरे ब्रिफ तरिकाले भनिदिन्छु यो कुराहरू, किन अलिकति डिटेल भन्यो फेरि भिडियो लामो हुन्छ। तपाईँको के हेर्न पऱ्यो हामीले, जस्तै अर्डर ब्लक वेब भनेपछि सिम्पल। ल अब के गरौँ, पहिला हामी यहाँबाट सुरु गरौँ, अगाडि जाउँला है त। यहाँबाट सुरु गरौँ होइन। अर्डर ब्लकको वेब हेरौँ, lower low lower high lower low lower high, कहाँ कहाँ अर्डर ब्लक छ त्यो हेर्दै जाने हो। Lower low lower high lower low, अनि तपाईँको यो अगाडिको यो मार्केट हायर हाईमा गयो, फेरि तल आयो होइन, फेरि यहाँ यी lower low lower high lower low lower high lower low, अनि के गर्यो यसलाई ब्रेक गरेर फेरि मार्केट हायर हाईमा गयो। राम्रोसँग हेर्नुहोस् है, यहाँ मैले के गरेको छु, जस्तै के हुन्छ भने अरूको कन्टेन्ट हेर्नु या इलियट वेबको कन्टेन्टहरू हेर्नु, कसैले ए टु बी एउटा मानिदिएको छ, एउटा स्विङ मानिदिएको छ, कसैले अर्को मानिदिएको छ, त कुनले कुन मान्ने त्यो सबैजना कन्फ्युज छन् कि इलियट वेब युज गर्ने जति होइन। कसैको त्यो 1 2 3 4 पुऱ्याइसकेको हुन्छ, कसैको त्यो 3मै अड्काएर राखिदिएको हुन्छ, कसैले त बल्ल 1 बनाइदिइराखेको हुन्छ होइन। यो होल कन्फ्युज छ यो कुराहरू, तर यो चाहिँ के छ, सटिक छ, किनभने हरियो क्यान्डल त यो सबैको होला नि त, यो त सबैको चार्ट कि मेरो मात्र आएको त छैन होला पक्कै यो है। भनिसकेपछि के गर्यो हामीले, कतिवटा वेब देखियो, एउटा दुईवटा तिनवटा चारवटामा के भयो, एमएसएस दियो। एमएसएस भनेको के थाहा छ, मार्केट स्ट्रक्चर सिफ्ट। जस्तै के भयो हाम्रो चारवटामा यो लोवर हाई अर्डर ब्लकको लोवर हाई वेब ब्रेक गर्यो है। यो लाइनलाई चाहिँ हामीले के भन्छौँ, ब्लू लाइन भन्छौँ है, किनभने यहाँ ब्लू र ब्ल्याक लाइन भनेर पढ्छौँ। ब्ल्याक लाइन भनेको माथिबाट तल आउँदाको, ब्लू लाइन भनेको तलबाट माथि जाँदाको है। यो चाहिँ हामीले ब्लू लाइन भनेर पढ्छौँ। आजकोमा हामी यो ब्लू लाइनमै फोकस गर्छौँ होइन, किनभने नेप्सेमा सर्ट सेल गर्न मिल्दैन। हुन त बेरिस बायसको लागि हेर्न ब्ल्याक लाइन पनि काम लाग्छ, तर आजको लागि चाहिँ ब्लू लाइन है, बाई गर्नको लागि मात्रै। ल हेरौँ, एकदम इम्पोर्टेन्ट कन्सेप्ट है। भनेपछि के भयो, पहिलो हाम्रो लोवर हाई यहाँ बन्यो, माथि आएन, दोस्रो यहाँ बन्यो, यो यहाँ सर्दै गयो, यहाँ पनि आएन, तेस्रोमा आयो। तेस्रोमा आएर के भयो हाम्रो, यहाँ हेर्नुहोस् है, यो थाहा छ, यो मैले अस्तिको भिडियो भनिसकेँ, यो अर्डर ब्लक किन भ्यालिड हुन्छ भन्दाखेरि यसको यो लो ब्रेक गरेको भएर यो अर्डर ब्लक भ्यालिड भएर हामीले एउटा ब्लू लाइन तान्यौँ, ब्लू लाइनमा एमएसएस दियो। एमएसएस दिइसकेपछि तपाईँको यो इनभ्यालिड कहिले हुन्छ त एमएसएस है, धेरै क्वेसन हो त्यो, कहिले हुन्छ एमएसएस भन्दाखेरि यसको अपोजिटको लो कुन छ, यो छ, यो लो ब्रेक गरेपछि यो इनभ्यालिड भयो है। अस्तिको यो एमएसएस इनभ्यालिड भएको यो जेन्जीभन्दा अगाडिको। राम्रोसँग हेर्दै जाउँ है त, अझै राम्रोसँग बुझौँ यहाँ। अब तपाईँ के भयो, यहाँसम्म आयो मार्केट, अनि फेरि फुल एउटा अर्डर ब्लक बनायो, अनि यो भित्र फेरि आफ्नै प्याटर्नहरू बनाएको छ। हेर्नुहोस् है, lower low, lower high, lower low, lower high, lower low है। किन यो अर्डर ब्लक भ्यालिड भयो भन्दाखेरि यो लोलाई यो ब्रेक गरेर यो छेसको आएको छ क्या तल, अलिकति म जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् यहाँ, यो लोलाई ब्रेक गरेर तल आएको छ है, त्यस कारण चाहिँ यो अर्डर ब्लक भ्यालिड भयो, नभए हुन्थेन। अस्तिको भिडियो भनिसकेँ मैले यो। भनिसकेपछि अब यहाँनिर फेरि एमएसएस हेर्दाखेरि यो लोवर हाईमा छ हाम्रो होइन, अनि अर्को हाम्रो कहाँ छ, यो लोवर हाईमा छ। यहाँनिर आएर के भयो, बडीले ब्रेक गर्यो। यो एमएसएस हेर्दाखेरि सकेसम्म यसरी बडीले नै क्लोज गरेको strong CISD, change in state of delivery, CISD candle चाहिँ बेस्ट हुन्छ है एमएसएसको लागि। यो कुरा चाहिँ ख्याल गरौँ। भनिसकेपछि हाम्रो के भयो यहाँ, यहाँ पनि हल्का ब्रेक गर्न खोजेको थियो, तर के भयो, यो सिआइएसडी भएन, यो त सिधै तल फर्क्यो, कामै भएन यो, यसो सिआइएसडी क्यान्डल आउनु पऱ्यो है। भनिसकेपछि यो डेटबाट यहाँबाट यहाँसम्म हेर्दाखेरि हाम्रो के भयो, एउटा एमएसएस इनभ्यालिड भयो, यसलाई भन्छौँ हामी 0%। राम्रोसँग बुझौँ है, इनभ्यालिड एमएसएसलाई 0% भन्छौँ। अब हामीले भ्यालिड एमएसएसलाई 100% भन्छौँ है। एकदम एकदम एकदमै यो मैले भने नि अपरेसन, चार्टलाई अपरेसन गर्न पऱ्यो क्या, यहाँ त्यही कुरा हुँदैछ। ल हेर्नुहोस् राम्रोसँग। अब के भयो, यो 100% भनेको कसरी थाहा पाउने होइन, त्यो कुरा चाहिँ पहिला यहाँ फिक्स हुन्छ। जस्तै के भयो हाम्रो, यहाँबाट लोवर हाई छ, लोवर हाई टु के छ, लोवर लो छ, अनि त्यसपछि मार्केट के छ, हायर हाई गयो। राम्रोसँग हेर्नुहोस् है, lower high, lower low to higher high गयो भनेपछि अब हायर हाई कतिसम्म गयो भने 100% मान्ने त। अब 100% भनेको के, तपाईँको एउटा स्ट्राटेजी छ, मानव बोसको स्ट्राटेजी नेप्सीमा पपुलर होइन, बोसको स्ट्राटेजीमा के हुन्छ, तपाईँ मार्केट डिस्काउन्ट जोनमा आउँछ, डिस्काउन्ट जोनमा आएपछि हजुर के हुन्छ, यो पहिलो टार्गेट यो हुन्छ होइन। 100% भनेको तपाईँको एमएसएस दिइसकेपछि हजुरले यहाँ लिँदाखेरि त्यो मार्केट चाहिँ यहाँ पुग्नु पऱ्यो, प्याटर्नको काम सकियो, त्योभन्दा उतापट्टि हामीले ट्रेल गर्ने कुरा त बोनसको कुरा हुन् है। राम्रोसँग बुझ्नुहोस्, यहाँ बोनसको कुरा हुन्। यो भनेको के भयो हाम्रो, तपाईँको प्याटर्नको काम सकियो। अब योभन्दा तल आयो भने र तपाईँलाई घाटा भयो भने, तपाईँको पोर्टफोलियो रातो भयो भने प्याटर्नले काम नगरेको भन्ने हुँदैन, किन भन्दाखेरि प्याटर्न त हाईमा गरिसक्यो, तपाईँको अहङ्कारले लोभले बेच्न दिएन, त्यस कारण घाटा भएको, प्याटर्नले घाटा बनाएको होइन। यदि प्रिभियस स्विङ हाईमा पुगेर मार्केट फर्क्यो भने, यो फर्के पनि के हुन्छ यहाँ, तपाईँको स्टप लस यहाँ हाने पनि यो 100% हो, किन भन्दाखेरि प्याटर्नको काम त सकिसक्यो, यसले प्रिभियस स्विङ हाईमा मार्केट गएर ठोकिसक्यो है। क्लियरली हेरौँ है। अब भनेपछि यो यहाँ टु यहाँ पुग्यो भने यो के हुन्छ हामीलाई 100% हुन्छ। अब यो कसरी थाहा हुन्छ त हामीलाई, राम्रोसँग हेरौँ यहाँ। जस्तै सिम्पल छ है, अब यो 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 अलिक कन्सेप्चुअल हुनसक्छ। जस्तै हाम्रो यो lower high to lower low होइन, lower high to lower low कति छ यो मुभ है, यो मुभलाई नाप्नुहोस् र यो is equals to तपाईँको यो लोवर हाईबाट माथि एमएसएस दिइसकेपछि माथि पोइन्ट क्यालकुलेट गर्नुहोस्। यति भयो भने लगभग तपाईँको प्याटर्नले पनि प्रिभियस स्विङ हाई हान्छ, 100% भयो है। क्लियरली है तपाईँको अझ एकचोटि भन्छु म, यो लोवर लो बनाएको छ हेर्नुहोस् है, lower high to lower low, यो लोवर हाई भनेको तपाईँ एमएसएस दिएको पोइन्ट, एमएसएस दिएको पोइन्टबाट मुनि लोवर लो जति डिस्टेन्स छ त्यति चाहिँ तपाईँको यो सरी एमएसएस दिएको लाइनबाट माथि हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो है, यो र यो लाइन। भनेपछि मार्केट यतिसम्म मुभ भयो भने हाम्रो के हो, तपाईँको 100% भयो, एमएसएसले तपाईँको आफ्नो भ्यालु फुलफिल गर्यो। जस्तै यहाँ किन फुलफिल गरेन, अब यहाँदेखिको यो लोवर लो छ, यो डिस्टेन्स छ होइन, यो डिस्टेन्समा मैले माथि लगेर हान्दा थिएँ यति जति आउँथ्यो होला, यहाँसम्म त पुग्नु पर्थ्यो एटलिस्ट, किनभने तपाईँले यो बेलामा यो स्टकहरू लिएको भए डिस्काउन्ट जोनमा लिनुहुन्थ्यो, अनि यो अलिकति माथि यहाँसम्म सुट गरेको भए बल्ल के हुन्थ्यो, यो तपाईँको पहिलो प्रिभियस स्विङ हाईमा हिट हुन्थ्यो है। भनिसकेपछि यो चाहिँ हाम्रो के हुन्थ्यो, 100 हुन्थ्यो। तर मार्केटले के भयो, यो तपाईँको यो प्रिभियस यति यति डिस्टेन्स कभर नगरिकन तल आएर यो लो ब्रेक गर्यो, राम्रोसँग भन्दैछ, यो लो ब्रेक गर्यो, अनि के भयो, यो हाम्रो तपाईँको 0% भयो। यसमा हामीले एमएसएसको काम गरेन होइन। भनिसकेपछि हामीले छुट्याउने कसरी रहेछ त, तपाईँको यो डिस्टेन्स नापेर यो डिस्टेन्सभन्दा माथि नपुगिकन यो लो चाहिँ ब्रेक गऱ्यो भने एमएसएसले काम गर्ने 0% भयो। तर यो डिस्टेन्स नाप्दाखेरि यो लो ब्रेक नगरिकन यो डिस्टेन्सभन्दा माथि पुग्यो भने हाम्रो के भयो, एमएसएस 100% भयो, 0% 100% है। राम्रोसँग बुझौँ है त। भनिसकेपछि यसरी हाम्रो यो 100% भएको एमएसएस अथवा 0% भएको एमएसएस कति छ त नेप्सेमा एकचोटि हिस्ट्रीमा हेरौँ है। म यो अलिकति हिस्ट्री नै गरेर देखाइदिन्छु यो पुरै। अब तपाईँको ल अगाडिबाटै आउँ होइन, के अरे ल यहीँबाट आउँ, ल यो टुप्पोबाटै आउँ है त। यो टुप्पोबाट सेम कुरा है, यो हेर्न जान्नेको लागि शिरखण्ड, नहेर्नेको हेर्न नजान्नेको लागि खुर्पाको बिँड भनेको यही हो। ल हेर्नुहोस् किन भन्दाखेरि चार्ट त यही हो नि त है, तर कसैले कसरी हेर्छ, कसैले कसरी हेर्छ। ल हेर्नुहोस् अब सिम्पल कुरा, order block wave lower low lower high, अब ब्लू लाइन मात्र बनाउँछु एमएसएसको है, ब्रेक गरेन, lower low lower high break गरेन। तपाईँको यहाँनिर के छ, यसले हजुरको यो लोवर लो क्रिएट गर्न सकेन भने चाहिँ यो भ्यालिड भएन है। यो रातोले यो लोलाई ब्रेक गरेको भए भ्यालिड हुन्थ्यो, तर यहाँ ब्रेक गर्न सकेको छैन। अलिकति यो जुम गरेर देखाइदिन्छु म, हेर्नुहोस् यहाँ यो हरियोको यो लोलाई चाहिँ पछि भविष्यमा यो ब्रेक गरेर तल आउनुपर्छ भ्यालिड हुनको लागि, तर यो भ्यालिड भएन भनेपछि अहिलेको लागि लेटेस्ट हाम्रो भ्यालिड भनेको त्यही नै भयो है। अब त्यहाँ के भयो मार्केट, ल हेरौँ, तपाईँको यहाँबाट मार्केटले एमएसएस दियो है, राम्रोसँग हेरौँ, एमएसएस दियो। अब एमएसएस दिएर के भयो, मार्केट रेन्जिङमा आएको छ, ठिक छ, यसमा हाम्रो केही प्रब्लम भएन। एमएसएस भित्र पनि धेरै एमएसएसहरू हुन्छ, हेरौँ है त। जस्तो अर्डर ब्लक वेबमा हेर्न जाने भने यो कुराहरू क्लियर हुन्छ। अब यहाँ के छ, फेरि अर्को के छ, lower low lower high lower low छ नि त, सिम्पल प्याटर्नै हेर्ने त हो अर्डर ब्लक वेबकै है, lower low lower high lower low भनिसकेपछि यो के भयो, यहाँ पनि हाम्रो अर्को एमएसएस आयो है। यो एमएसएस इनभ्यालिड हुनलाई यो ब्रेक गर्नुपर्छ, यति डिस्टेन्स मुभ नभइकन, यो यति यति डिस्टेन्स मुभ भयो भने यो एमएसएस भ्यालिड हुन्छ हाम्रो। हेरौँ है, त्यो यो भित्र अर्को के छ हाम्रो सर्ट टर्म, यो सर्ट टाइम फ्रेम एमएसएस दियो होइन। एमएसएस दिइसकेपछि यति डिस्टेन्स मुभ भयो कि भएन, यति डिस्टेन्स मुभ भयो भनेपछि यो पनि हाम्रो के भयो, 100 भयो। यो चाहिँ हामीलाई थाहा छैन है, यो 100% भयो, यो चाहिँ हामीलाई थाहा छैन अहिले, यो यसलाई हेर्न बाँकी नै छ, हेर्दै जाउँ है त। अब जस्तै अरू एमएसएसहरू छ कि छैन राम्रोसँग हेरौँ। तपाईँको यहाँ हेर्नुहोस्, खोज्दै जाने हो होइन, चार्टमा जति पनि भेटिन्छ यो lower low lower high lower low order block हो नि त होइन। भनेपछि यो पनि तपाईँको के भयो, एमएसएस भयो, यो पनि तपाईँको यति डिस्टेन्स मुभ भयो भनिसकेपछि यो पनि हाम्रो के भयो, 100% है। राम्रोसँग हेर्नुहोस् है, यो पनि हाम्रो 100% भयो, यो पनि हाम्रो 100% भयो। यो चाहिँ हामीलाई थाहा छैन, किन भन्दाखेरि यो लो पनि ब्रेक गरेको छैन, यति डिस्टेन्स पर आएको यो मुभको हाइट पनि ब्रेक गरेको छैन। यसलाई अहिले नहेर, यो भित्र हेर्दैछौँ हामीले है। ल हेरौँ, अब अझै अलिकति अगाडि जाउँ। अब lower low lower high lower low lower high होइन, तपाईँको lower low lower high lower low. अब यसो छेसको चाहिँ बडीभन्दा यो अलिकति ध्यान दिएर सुन्नुहोस्, तपाईँको बडीभन्दा छेसको ठुलो भयो भने त्यसलाई अर्डर ब्लक नमान्नुहोस् है, यसलाई चाहिँ नमान्नुहोस्, यो किन भन्दाखेरि यहाँ बडी नै छैन, छेसको धेरै छ, यस्तो हुनु पऱ्यो, छेसको भन्दा बढी धेरै है। अब यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो ठिक छैन, यो ठिक छैन, यसरी मान्दाखेरि है, यो ठिक हुँदैन, यो ठिक हुन्छ, यो ठिक हुन्छ है, बडी चाहिँ ठुलो हुनु पऱ्यो तपाईँ के भन्दा छेसको भन्दा है। भनिसकेपछि अब अर्को फेरि एमएसएसहरू हेर्दै जाउँ। Lower low low order block wave है, सिम्पल अर्डर ब्लक वेब। ल हेर्नुहोस्, अब यहाँ ब्रेक गर्यो, अब यो इनभ्यालिड हुनलाई यो लो ब्रेक गर्न पर्थ्यो, अब भ्यालिड हुनलाई यति बराबरकै मुभ आउनु पर्थ्यो, आयो, यो पनि हाम्रो 100% भयो। जे छ त्यही देखाइरहेको छु मैले, हेर्नुहोस् जे छ त्यही देखाइरहेको छु मैले है। यहाँ मैले केही कुरा बङ्गाएर भनेको छैन, आफै गएर हेर्नुहोस्, सेक्टरमा हेर्नुहोस्, स्टकमा चाहिँ म भन्दिनँ किन स्टकमा भनेको क्यान्डलहरू म्यानिपुलेट हुन्छ, एउटा स्टकलाई एकजनाले हल्लाइदिन सक्छ, दुईजनाले हल्लाइदिन सक्छ है। त्यस कारण यो स्टकहरूभन्दा पनि नेप्से र सेक्टर, नेप्सेको एउटा क्यान्डल त एक दुईजनाको ग्रुपले हल्लाएर त हुँदैन है, त्यस कारण नेप्से र सेक्टरमा हेर्नुहोस् यो कुरा है त। अझै अगाडि जाउँ हामी, म देखाइदिन्छु मजाले हल्लाई। हाम्रो के भएको छ, यो तपाईँको कहाँ गयो हो, यो अझै इन्भ्यालिड भएको छैन यो है, किनभने यो लो ब्रेक गरेको छैन, यो यहाँसम्म मुभ पनि आएको छैन, हेरौँ है त, यहाँसम्म मुभ यहाँ त आएछ, ठिक छ है। लगभग मैले गेस गरेको यो आयो होला यो यति होइन, नआए पनि त यत्रो मुभ भइसकेपछि प्रिभियस स्विङ आए त पक्कै नै हिट हुन्छ त्यो है। भनेपछि यसलाई पनि हामीले के गर्न पाइयो, आफै चेक गर्नुहोस् है, यो आफै चेक गर्नुहोस् गएर। यो मैले अहिले हल्ला हिन्ट मात्रै दिएको, यो कसरी नेप्सेमा अथवा सेक्टरमा काम गर्ने भनेर मैले हिन्ट मात्रै दिएको, हेर्नुहोस् है। भनेपछि अब यो पछि हाम्रो के छ, डाउन, यो डाउनको डाउन ट्रेन्डको एमएसएस छैन यहाँ, यो माथि हायर हाई हायर लो मात्रै आउँदै गएको छ। हामीलाई एमएसएसको लागि लो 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 हाई चाहिन्छ अर्डर ब्लकको है। भनिसकेपछि 100 100 100 100 भनेपछि 1 2 3 4 चारचोटि एमएसएस दियो, चारैचोटि मार्केटले त्यो भ्यालिड गरायो, प्रुभ गरायो। एमएसएस दिइसकेपछि त्यो तलको बराबरको मुभ माथि मुभ भयो। त योभन्दा बेस्ट कहाँ खोज्नु त अब है। तर अब सधैँ हुन्छ भने छैन, अब यहाँ यो उता जेन्जीको त्यो एउटा मिस्टेक भएको छ अहिलेसम्म हेरौँ है त, अरू पनि हुनसक्छ। अब यहाँनिर कहाँ छ हेरौँ, Simple lower low lower high होइन, यो लोवर हाई पछि यहाँ अर्को आयो फेरि यो हरियो क्यान्डलको यो लो ब्रेक गरेको छ भविष्यमा हेर्नुहोस् है, भनेपछि यो नि भ्यालिड भयो, भनेपछि यो पछिको हाई यो छ, यहाँ नि एमएसएस आयो, राम्रोसँग हेरौँ यो नि एमएसएस आयो, यति मुभ त्यहाँ मुभ भइहाल्यो, यो पनि 100%। यदि अर्डर ब्लक क्यान्डल त्यति इम्पोर्टेन्ट छ कि एउटा क्यान्डलको भ्यालु यति हुन्छ र तपाईँलाई थाहा छैन यो कुरा, राम्रोसँग हेर्नुहोस् है। भनेपछि तपाईँको यो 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 एमएसएस दिन सकेन, यो पछि यो दियो, यो दिएपछि यो काम लाग्दैन किनभने यही यो तल सरेको है। सर यो त फेरि भविष्यमा यहाँ ब्रेक गरेको छ, त्यस्तो हुँदैन, यो त यहाँ तल सरिसक्यो नि त, होइन, lower low lower high lower low lower high lower low बनाइसक्यो भनेपछि जुन चाहिँ लेटेस्ट छ त्यो हेर्ने हो हामीले है। अब फेरि हेर्दै जाउँ, तपाईँको के भयो यहाँ lower low lower high lower low होइन, तपाईँको यो के भयो फेरि अर्डर ब्लकको हाई भयो, यसमा काम गरे गरे हेरौँ, योभन्दा अगाडि लो यो छ भनेपछि योभन्दा माथि यहाँ मुभ भइहाल्यो होइन, 100% सिम्पल काम। त्यो यो मुनिको मुभ is equals to माथिको मुभ भयो भने 100% सिम्पल। मुनिको मुभ ब्रेक गरेर तल गयो भने तपाईँको 0% है। अब कहिले कहिले के हुन्छ नि एउटा कन्डिसन चाहिँ मुनिको मुभमा तपाईँको छेसको लिक्विडको काम गर्छ कि, अब त्यस्तोमा चाहिँ तपाईँको स्टक चाहिँ अब कतिको विक स्टक हो भने यो यहाँबाट कलेक्सन आउँदा आउँदै तपाईँको स्टप लस हानिदिन्छ, स्ट्रङ स्टक हो भने त्यसले तपाईँको स्टप लस हान्दैन, त्यही भएर यसलाई चाहिँ के राखिन्छ 50%। लो ब्रेक गरेको त छ तर लिक्विडले काम गरेको छ भने 50%, लो नै ब्रेक गरेको छैन भने 100% होइन, तपाईँको लो ब्रेक गरेर तलै गएको छ भने त अब त्यो 0% भइहाल्यो, सिम्पल है त। अझै अगाडि बढौँ, अझै देखाइदिन्छु म हजुरलाई, किनभने यो कस्तो हुन्छ भने सरले जहाँ चाहिँ अलिक काम गरे जस्तो देखिया त्यही देखाउनु भयो कि गएर हेर्नुहोस् न त अरू स्टकमा मैले भनेको छु 12वटा सेक्टर छन्, गएर सबैमा हेर्नुहोस् है। अब हेर्दै जाउँ, अझै मलाई भन्न पुगिरहेको छैन यो कुराहरू, किन भन्दाखेरि त्यति इम्पोर्टेन्ट छ यो है। अब यहाँबाट सुरु गरौँ, लो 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 जहाँ जहाँ छ त्यही लो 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 हाई यसो सर्दै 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 आएर तपाईँको यहाँ दियो एमएसएस। अब यसले त बेस्ट काम गर्यो त सिजनमै परिहाल्यो होइन। ल हेर्नुहोस् यो पनि के भयो हाम्रो 100%। हेर्नुहोस् है यो जोनतिर हाम्रो काहीँ पनि फेल भएको छैन नेप्सेको एमएसएस यो जोनतिर हेर्दाखेरि ल रेन्जिङमा ट्रेडरको लागि त्यही भएर यस्तो मार्केट पनि चाहिने है त। अब ट्रेन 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 माथि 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 जान्छ, स्टकहरू माथि माथि टुप्पा हुन्छ, कहाँ किन्ने किन्ने डिस्काउन्ट जोन आउँदैन, यस्तै चाहिन्छ ट्रेडरलाई। जुन चाहिँ 70% टाइम अथवा 80% टाइम नेप्सेमा त त्यस्तो ठुलो ट्रेन्ड त 5 वर्षको एकचोटि जस्तो आउने हो, यस्तो टाइम त 80% हुन्छ, त्यो 80% चाहिँ ट्रेडरको लागि बेस्ट समय हो है। ल अब फेरि अझै अगाडि जाउँ, त्यसपछि त हामी के भयो अनि फेरि यो अघि नै गरेकोमा भनिसकेपछि ल हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्, त्यो अगाडिबाट तपाईँको डेट हेरौँ यहाँ तपाईँको लगभग 2024 को सेप्टेम्बरबाट, 2024 को सेप्टेम्बरबाट तपाईँको यहाँ पनि एउटा अर्डर ब्लक वेब छ, यो पनि बनाइदिइहालौँ तपाईँको होइन, लोवर लो लोवर हाई। अब यो चाहिँ छेसको मैले मानिनँ किनभने यो तपाईँको के छ बढी सानो छ, छेसको ठुलो छ है, त्यही भएर यो माने। अब यति मुभ चाहिँ यो अहिले झ्याप्प मुभ भइसकेको छैन होला यो पक्का पनि होइन, अलिकति बाँकी नै छ माथि आउनलाई। यो आयो भने यो पनि 100 हुन्छ, यो अहिले रनिङ छ है त, यो रनिङ छ भनिसकेपछि एकचोटि एमएसएस दिएको हेरौँ है, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, कतिचोटि दियो अझ अगाडि हेरौँ, आठचोटि, नौचोटि, दसचोटि, 10चोटि दिँदाखेरि एमएसएस है, नेप्सेले एमएसएस तपाईँको 24 सेप्टेम्बरदेखि कति सेप्टेम्बर भने मैले 25 को नोभेम्बर, सेप्टेम्बर अक्टोबर भनेपछि 14 महिनामा लगभग 10 चोटि दियो, 10 चोटिमा एकचोटि मात्र फेल भयो क्या एमएसएस। त्यो हो पावर। अर्डर ब्लक वेबबाट हेर्नु, हजुरको इलेक्ट वेब लगाएर ल मलाई यो एकुरेसी देखाउनुहोस् त यस्तो है, अर्डर ब्लकको कुरा। अब एउटा कुनै सेक्टरमा पनि म देखाइदिइहाल्छु है, एकदम इम्पोर्टेन्ट छ यो। भनिसकेपछि तपाईँको अब हामी जान्छौँ हाइड्रो पावरमा है। ल अब जस्तै हाइड्रो पावरमा हेरौँ के भयो, सिम्पल होइन, तपाईँको हाइड्रो पावरमा के के छ ल हेरौँ है, त्यही सेम हो, हेर्ने तरिका सेम हो, lower low lower high lower low lower high lower low lower high lower low होइन, यहाँ यो बनायो भनेपछि एउटा एमएसएस यहाँ दियो है, किन भन्दाखेरि यो हरियोको यहाँ हेर्नुहोस् है राम्रोसँग, यो हजुर झुक्किनुहुन्छ किनभने होला डिटेल हेर्न आउँदैन मार्केटमा, त्यही भएर त हाम्रो पोर्टफोलियो त्यस्तो छ अवस्था। यहाँ हेर्नुहोस् यो हरियो क्यान्डलको यो लोलाई ब्रेक गरेर रातोले बनायो नि त, त्यही भएर यो पनि अर्डर ब्लक भ्यालिड मान्न पाइयो होइन। अनि यसलाई ब्रेक गरेँ, यो त अभियसली तपाईँको 100% भइहाल्यो, एउटा यहाँ छ, अरू ब्रेक गरेको पोइन्टहरू कहाँ छ हेरौँ है त। लो लो लोवर हाई खोज्ने हो, यो एउटा यहाँ छ है होइन, यहाँबाट सुरु गरेँ lower low lower high lower low छ है, योभन्दा यता चाहिँ छैन, यति छ भनेपछि यो पनि तपाईँको एमएसएस दियो है, त्यति नै मुभ भइहाल्यो, त्योभन्दा अझ बढी नै मुभ भयो।
यो यसको पनि काम सकियो दुईटा। अब अरू कहाँ छ अगाडि हेर्नु, अर्डर ब्लक वेब हेर्ने सिधै यहाँ छ lower low lower high simple. जहाँ पनि हेर्नुहोस् कि यो मैले जहाँ जहाँ देखिएको छ त्यो मात्र गरेको होइन, मैले हरेक डाउन मुभमा हरेक क्यान्डलहरू गरेर हेर्नुहोस्, जुनैसुकै सेक्टरमा, जुनैसुकै तपाईँको सेक्टरमा या नेप्सेमा है। ल हेरौँ, भनिसकेपछि अरूहरू पनि कहाँ छ तपाईँको, अब यहाँबाट हेर्दा हुन्छ है होइन, लोवर लो लोवर हाई, किनभने यो हजुर क्यान्डल अर्डर ब्लक हो नि त होइन, यो lower low lower high lower low है। भनिसकेपछि यो के भयो हाम्रो, यो चाहिँ ल हेर्नुहोस् है, यो चाहिँ तपाईँको लिक्विडिटीको काम गर्यो है। यहाँ यो यति यहाँदेखि यति मुभ हुनुपर्ने, मुभ भएन, अलिकति माथि आउनु पनि आएन, के भयो तल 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 गयो, अनि के भयो मुनि पनि ब्रेक गर्यो, तर मुनि ब्रेक गरेर के भयो तपाईँको तलसम्म गएन, यति नै मुभ तल गयो भए जिरो हुन्थ्यो, गएन। भनिसकेपछि यहाँ लिक्विडिटी काम गरेर माथि फर्क्यो। अब यो हजुरको यो स्टकहरू कमजोर छ भने स्टप लस हान्छ, कमजोर छैन भने हान्दैन, त्यस कारण यसलाई राखौँ 50%, स्टप लस हान्न पनि सक्छ नहान्न पनि सक्छ होइन। अब अलि अगाडि हेरौँ, ए यो एउटा भ्यालु भनेपछि यसलाई अर्डर ब्लक मान्ने कुरा भएन, यो मानौँ, यो पछि अर्को यो छ, अब यसलाई ब्रेक गर्यो, यसलाई ब्रेक गरेपछि के भयो यति मुभ त मुभ भइहाल्यो, सिम्पल सक्यो 100%। हेर जतिसुकै अगाडि हेर्नुहोस् है, यो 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 गएर यो तपाईँको यो कहाँ कहाँ खोलेको छ नेप्से, के अरे कहाँ खोलेको छ यो हाइड्रो पावर, कुन डेटमा खोलेको छ, ल यहाँ हेरिदिउँ ल, यो कुन डेट आयो मलाई पनि थाहा छैन होइन। अब तपाईँको यो हायर हाई हायर लोहरू भयो, यहाँ लोवर लो लोवर हाई छैन, लोवर लो लोवर हाई एउटा यहाँ छ है, यहाँ हेरौँ है, यति मुभ छ होइन, तपाईँको के छ यति नै चाहिँ मुभ भएन, योभन्दा तल आयो यति नै तल पनि मुभ भएन, लिक्विडिटीको काम गर्यो माथि गयो भनेपछि यसलाई पनि 50% मानिदिउँ होइन। अब यो बिचमा के छ lower low lower high lower low lower high lower low lower high lower low lower high lower low, यहाँ बन्यो एउटा, यति नै मुभ छ गयो, जुनसुकै डेटमा हेर्नुहोस् 100% भयो होइन। भनिसकेपछि तपाईँको कसरी हेर्नु रहेछ त यो अर्डर ब्लक वेबबाट हेर्नु रहेछ, यो नयाँ कन्सेप्ट हो, न्यू। मैले भने नि नेपालमा त के सायद यो अर्डर ब्लक वेब भनेर त यो वर्ल्डमै पनि छैन, तर यो अर्डर ब्लक भन्ने कन्सेप्ट त मैले अब मेरै मेन्टरबाट झिकेर ल्यायो, क्रेडिट त उसलाई दिनैपर्छ मैले, तर यो हेर्ने तरिका चाहिँ छ, यो जुन वेबबाट हेर्ने कन्सेप्ट छ होइन, यो चाहिँ तपाईँलाई कसैले भन्दैन। र यति सिम्पलिस्टिक तरिकाले यति कम्प्लेक्स छ भने प्राइभेट स्टुडेन्टहरूलाई यो कुरा भन्दाखेरि एक हप्ता लाग्छ, किनभने यहाँ धेरै कुरा थप्नुपर्छ। तर मैले यो ब्रिफली एउटा भिडियोमा समेट्न खोज्दैछु। यति भएपछि त कमसेकम अब त थाहा भयो होला नि त तपाईँको नेप्सेमा। अब यति भइसकेपछि हाइड्रो पावरको दिल्लीको अर्डर ब्लक वेबको एमएसएस काम आयो, नेप्सेमा आएन, हाइड्रो पावरमा आएन, काम गर्ने कि नगर्ने? किन नगर्ने? किन भन्दा अहिलेसम्म हाम्रो 0% छैन कि 50 छ कि 100 छ, गरेर हेर्नुहोस्। भनेपछि किन नगर्ने? टक्क छुट्याउने केही गाह्रो छैन होइन। Lower low lower high lower low होइन। अब यो यहाँबाट आयो अनि यहाँ गयो यहाँ गयो अनि यो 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 तपाईँ के भयो, यो ब्लू लाइन भयो, यो ब्रेक गर्यो, यति मुभ त भइसक्यो होला हाइड्रो पावरमा त। कतिपल्ट त पार्सल प्रफिट दिइसक्नुभयो, प्याटर्न त्यो प्याटर्न बोसको स्ट्राटेजी थियो, अहिले डिस्काउन्ट जोनमा किनेर प्रिभियस स्विङ है हिट भइसक्यो कतिपय स्टकको, हेर्नुहोस् गएर है। अनि अर्को भनेको हाम्रो कहाँ छ, यहाँ छ, अब यसले त काम गरेर राखेकै छ होइन, सिम्पल बेस्ट। अब यहाँनिर किन्ने आँट हुनु सक्नु पऱ्यो क्या, किन भन्दाखेरि यो तपाईँको हाइड्रो पावरले के देखाएको छ हिस्ट्रीमा, अर्डर ब्लक वेबलाई, अर्डर ब्लक वेबको लोवर हाईलाई ब्रेक गरिसकेपछि लगभग अहिलेसम्म 0% त आएकै छैन भनेपछि किन आएको नगर्ने त नि होइन। तर तपाईँलाई त अब यो टुप्पो टुप्पोमा पुगेपछि मात्रै हो रगत उम्लिने, यहाँ त अब यहाँ किन्ने आँट कसको हुन्छ ल भन्नुहोस् त मलाई। गएर हेर्नुहोस् है, जुनैसुकै सेक्टर हेर्नुहोस्, जुनैसुकै तपाईँको यो नेप्से हेर्नुहोस्, जे हेर्नुहोस्, स्टक चाहिँ नहेर्नुहोस्, स्टक चाहिँ यो क्यान्डल म्यानिपुलेटेड हुन्छ, त्यही भएर स्टक चाहिँ नहेर्नुहोस्। यो 12 सेक्टरमा जुनै पनि गएर हेर्नुहोस्। अब एउटा लास्ट है, लास्ट एउटा देखाइदिन्छु किनभने यो धेरै इम्पोर्टेन्ट कुरा छ। ल एउटा म्यानुफ्याक्चर पनि हेरिदिउँ ल होइन। भनिसकेपछि म्यानुफ्याक्चर त कहाँ पुगिसकेको छ त है, ल ठिक छ, ल हेरौँ तपाईँ कहाँनिर दियो एमएसएस हेरौँ है त। लोवर लो लोवर हाई भनिसकेपछि अर्डर ब्लक वेब खोजौँ होइन, यहाँबाट आयो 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 तपाईँको हेरौँ है त, गज्याङ गज्याङ भयो यहाँनिर होइन। यहाँनिर एउटा यो जेन्जीको पालामा यहाँ फेल गराएर रहेछ है, यो अर्डर ब्लक मान्न पऱ्यो, यो एउटा चाहिँ फेल भयो, 0% भयो, एउटा यो फेल भयो होइन। अनि अर्को भनेको तपाईँको यहाँनिर छ lower low lower high lower low, एउटा एमएसएस यहाँ दियो है, लोवर लो प्याटर्न हेर्नु न है, lower low lower high lower low, simple होइन, भन्यो नि त, ठिक छ नि होइन। भनिसकेपछि यो ब्रेक गरेर एउटा यहाँ दियो, यो त अहिले काम गरिराखेको छ। योभन्दा अगाडिको तपाईँको अरू अर्डर ब्लक भनेको कहाँ छ, lower low lower high lower low. अब मैले यो किन लिन त, यो लिनको लागि त तपाईँको यहाँ लोवर लो लोवर हाई यसलाई ब्रेक गर्नु पऱ्यो नि त, त्यही भएर यो भ्यालिड भएको छैन, सकियो यसको काम। भनेपछि योभन्दा अगाडिको यो भ्यालिड छ है, lower low lower high lower low छ, त्यही यो लिए, यो पनि ल काम गरिराखेको छ होइन। भनिसकेपछि ल हेर्नु, जुनै पनि सेक्टरमा हेर्नुहोस्, जुनै पनि सेक्टरमा हेर्नुहोस्, डिओबी होइन, daily order block wave, DOB wave है, डिओबी वेबलाई जुनै पनि सेक्टरमा लगाउनुहोस्, नेप्सीमा लगाउनुहोस् अनि गएर हिस्ट्री चेक गर्नुहोस् एकचोटि होइन। अनि त्यसपछि बल्ल अनि ग्रुपमा या अब आफैले पनि कपीमा लेखेर राख्नुहोस् कतिको एकुरेसी छ यो कुराको भन्ने कुरा। फाइनेन्समा लगाउनुहोस्, ट्रेडिङमा लगाउनुहोस्, तपाईँको म्यानुफ्याक्चरिङमा लगाउनुहोस्, इन्सुरेन्समा लगाउनुहोस्, जेमा लगाउनुहोस् है, सटिक एकदम लजिकल। केही पनि यहाँ दायाँ बायाँ केही इन्डिकेटर युज गर्ने केही पनि छैन, इन्डिकेटर कता हालेको छु खोइ होइन, सिम्पल छ नि त यो कुरा। एमएसएस योभन्दा बेस्ट एमएसएसको स्ट्र्याटेजी अरू काहीँ पनि होला कसैले नि भन्दैन। त्यसकारण यो कुरालाई सिरियसली लिनुहोस् यदि प्रोफेसनल ट्रेडरै बन्ने हो भने है। होइन भने त अब मैले के भन्नु, जस्तै तपाईँको एमएसएस दिन्छ, कुनै एउटा प्याटर्नमा एक्ट गर्नु पऱ्यो। एमएसएस दिइसकेपछि फेरि जुन पायो त्यो स्टकमा हात हाल्नु भएन, प्याटर्नमा एक्ट गर्ने हो। किन भन्दाखेरि त्यो एमएसएसको भ्यालिड भनेको 100% किन आयो त, त्यो प्याटर्नको अघिल्लो स्विङ जस्तो तपाईँले एसएमटी युज गर्नुभयो है। जस्तै ल मानौँ यो नेप्सेले लोवर लो बनायो, यो स्टकले बनाएको छैन, यो स्टक के छ हायर लोमै छ, यहाँ हजुरले किन्नुभयो भनेपछि यसको अब फर्स्ट टेक प्रफिट लिनु नि त यो हो होइन, हो यहाँ लिन सक्नु पऱ्यो नि त। जसले प्रिभियस स्विङ हाईमा बेच्न सक्छ, एटलिस्ट मैले भने 50%, एटलिस्ट 50% प्रिभियस स्विङ हाईमा बेच्न सक्छ, उसले मात्रै यो एमएसएस लगाउने हो। फेरि अरूले यो हुन्छ एउटा क्यान्डल यत्रो बनिसकेपछि अर्को क्यान्डलमा त झन् ठुलो बन्छ, अर्को क्यान्डल त उहाँ के अरे 600 पोइन्टकै बन्ने भयो जस्तो छ सर, म त बेच्दिनँ होला, थुपारेर राख्नुहोस्, मलाई के मतलब त होइन। किन भन्दाखेरि त्यस्ता त्यो पहिले भने मसँग यस्ता यस्ता होइन त्यो हुन्छ नि यो अब त्यसरी यो डिस्क्रिमिनेसन गर्न नहुने हो, तर एक जमात यस्तो वाहियात वाहियात खालको पनि मैले यो हाम्रो यो मेरो यो वरिपरि मैले देखिरहेको हुन्छु कि होइन, एउटा ठुलो हरियो क्यान्डल बन्छ अनि सर मैले त टेक प्रफिटै लिइनँ, किन लिनु भएन, किन भन्दाखेरि उहाँ के अरे अर्को पनि झन् ठुलो हरियो बन्छ, किन भन्दा अगाडि हरियो बनेछ सर 58ले किनेको छ, त्यसका बाद चाहिँ ऊ यहाँ यो के अरे एउटा यो एफएमडिबिएल हो के अरे सायद है। ल हेर्नुहोस् है, यस्तो वाहियात वाहियात हुन्छ। अब 9 वर्ष भयो म मार्केटमा लागेको, अब त्यो के खालको लजिक हो त, एउटा ठुलो हरियो क्यान्डल आएमा अर्को पनि ठुलो बन्छ भन्ने, फेरि 100% स्योर छ फेरि ऊ, फेरि पोर्टफोलियो त्यसको हेर्नुपर्छ, रुन मन लाग्छ है। राम्रोसँग हेर्नुहोस् यहाँ, जस्तै तपाईँको के भएको थियो होइन, यो यही हेरौँ, यो क्यान्डल हरियो थियो नि, अब यो हरियो क्यान्डलमा मेरो के अरे यो सायद प्राइभेट स्टुडेन्टहरूले चाहिँ बेच्नुभयो यहाँ, यो किन्नेले यहाँ रुल लगाएर किन्नेले, होइन भने यो हरियो क्यान्डललाई कसले बेच्न सक्छ भन्नुहोस् त मलाई। सर यो यत्रो हरियो बनेको छ, बाइङ पनि धेरै छ ब्रोकर होल्डिङमा, ओहो यो त उडाउने भयो सर, यसलाई उडाउनु भयो कि तपाईँको पोर्टफोलियो उडाउनु भयो, पहिला गएर हेर्नुहोस् है। बेच्न सिक्नुहोस् कि तपाईँहरू बेच्न, अस्तिको मैले भिडियोमा बनाइदिइसकेको छु, बेच्न सिक्नुहोस्, त्यहाँ मैले चारवटा टेक्निक हालिदिएको छु र आज यसरी एमएसएसको पनि हालिदिएँ। यो कम्बाइन गरेर हेर्नुहोस् त तपाईँलाई कति मैले बेस्ट बेस्ट कुराहरू दिएको छु, पैसा तिरेर पाउनुहुन्छ यस्ता कुराहरू है। त्यसकारण अलिकति सिरियसली मैले भनेको कुराहरू कपीमा बरु दुईचोटि तिनचोटि भिडियो हेरेर हुन्छ, लेखेर नोट बनाएर हेर्नुहोस् अनि रिजल्ट बल्ल भन्न आउनुहोस् है। बेच्न चाहिँ सक्नुहोस्, मैले भने नि यो ठुलो अब यहाँ नि बनेको छ त, यो ठुलो हरियो क्यान्डलमा कसले बेच्न सक्छ होइन, त्यो सक्दैन नि त, तर सक्नु पऱ्यो क्या। प्याटर्नमा लिएको छ भने प्याटर्नको स्विङ हाईमा पुगेपछि जतोसुकै क्यान्डल पनि बेच्न सक्नु पऱ्यो, त्यस्तोलाई मात्रै यो अहिले देखाएको यो यस्तो यो एमएसएसको स्ट्र्याटेजी बेस्ट हुने हो। बेच्न नसक्नेलाई त कामै छैन, त दुःख नगरे हुन्छ। सिम्पल, को मान्छे ट्रेडर बन्छ को मान्छे बन्दैन। यदि तपाईँले लिएको स्टकहरू तपाईँको मिनिमम पनि तपाईँको 2 वर्ष एक्सपिरियन्स छ मार्केटमा, 2 वर्षसम्म तपाईँले एटलिस्ट 20% स्टक पनि अहिलेसम्म बेच्न सक्नु भएको छैन भने तपाईँ ट्रेडर नबन्नुहोस्, तपाईँ झोला बोकेर जानुहोस् कता जाने हो विदेशतिर। अलिकति पढ्नु भएको छ भने अस्ट्रेलिया, अमेरिका, युके छ, पढ्नु भएको छैन भने अरू देशहरू पनि छँदैछन् होइन। किन भन्दाखेरि तपाईँले अब आजसम्म त बढ्छ कि भनेर त अब 2 वर्षको एक्सपिरियन्स भइसक्यो, 10वटा ट्रेड लिइसक्यो होइन, अनि तपाईँको दुईवटा पनि बेचेको छैन, त्यसले कहिले ट्रेडर बन्न खाला त्यो? किन बेचेको छैन? उसलाई त्यहाँ गेन चाहिएको छ, त्यो अहङ्कार के, उसले लिएपछि त्यो बढ्नै पऱ्यो, त्यो नाफा नभई बेच्दै बेच्दैन ऊ फेरि है। त्यस्तोको लागि चाहिँ होइन, कामै छैन यो, दुःखै नगर्नुहोस् तपाईँहरू त, छोडिदिनुहोस्, तपाईँहरूलाई बनाएको भिडियो नै होइन यो।
जसले ठुल्ठुलो हरियो क्यान्डल प्रिभियस स्विङ हाईमा पनि ठुलो हरियो क्यान्डल बनोस् सानो बनोस् मतलबै छैन, त्यो स्विङ हाईमा एउटा लाइन बनाउँछ, त्यो लाइनमा पुरा बेच्न सक्ने लाइन मात्र हो यो है। ल हेरौँ, मैले सबै कुराहरू कभर गरेँ गरिनँ। तपाईँको ब्लू लाइनको कुराहरू थाहा पाइहाल्नुभयो, एमएसएसको लाइन हुन्छ त्यो जुनलाई हामीले के भन्छौँ लोवर हाई होइन, अर्डर ब्लकको यस्तो अर्डर ब्लकको यो लोवर हाई लाइन भयो। अनि एमएसएस 0 50 100% बुझिहाल्यो, 50 भनेको लिक्विडिटी भयो, 0 भनेको काम नगरेको भयो, 100% भनेको 100% काम गरेको भयो। अर्डर वेब भनेको OB wave, order block wave, त्यो भर्खरै पढिहाल्यो। ल अब यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।